नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी बैतडी जिल्लाको पुर्चौडी नगरपालिकाको हाटमा यो कार्यक्रम छायाङ्कन गरेका छौँ। स्थानीय सरकार सक्रिय हुन थालेपछि महिलामाथि हुने हिंसा न्यूनीकरणका लागि धेरै पहल हुन थालेका छन्। बहुविवाह रोक्ने, बालविवाह रोक्ने, महिलामाथि हुने हिंसामा परेका महिलालाई कानुनी सेवा दिने काम पनि स्थानीय सरकारले सुरु गरेका छन्। तर यस्ता कार्यक्रमहरू अगाडि बढाउनलाई स्थानीय सरकारलाई धेरै चुनौती पनि छन्। आजको कार्यक्रममा हामी महिला हिंसा न्यूनीकरण गर्न स्थानीय सरकार सफलता र चुनौती यसै विषयमा आज हामी छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री पठान सिंह बोहराजी हुनुहुन्छ। यहाँलाई स्वागत गर्छु म कार्यक्रममा। त्यसै गरी आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पुर्चौडी नगरपालिका बैतडीका उपप्रमुख जानकी ऐर बम। र यसै गरी हामीसँग अर्का अतिथि हुनुहुन्छ जिल्ला समन्वय समिति बैतडीका प्रमुख सिद्धराज भट्ट। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसै गरी आजको कार्यक्रममा बैतडी जिल्लाका प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलजी हुनुहुन्छ, यहाँलाई पनि म स्वागत गर्छु कार्यक्रममा। त्यसै गरी जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख पनि यहाँ हुनुहुन्छ, म यहाँलाई पनि स्वागत गर्छु कार्यक्रममा। विभिन्न राजनीतिक दलका प्रमुख र प्रतिनिधिज्यूहरू हुनुहुन्छ, स्थानीय सरकारका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ र स्थानीय सरकारबाट विभिन्न सेवा लिनुभएका धेरै नागरिकहरू यहाँ हुनुहुन्छ। म यहाँहरू सबैलाई स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। सबैभन्दा पहिला म स्थानीय सरकारबाट सेवा लिनुभएका नागरिकहरूका कुरा सुन्न चाहन्छु। यो हामी पुर्चौडी नगरपालिकामा यो कार्यक्रम छायाङ्कन गरेका छौँ। पुर्चौडीमा तपाईँहरूले स्थानीय सरकार आइसकेपछि के के सेवाहरू प्राप्त गर्नुभएको छ, म यहाँहरूका कुरा सुन्न चाहन्छु।
म चाहिँ सुशीला बम, मल्लादेही स्वास्थ्य चौकीबाट अनामी। म चाहिँ मल्लादेही स्वास्थ्य चौकीमा एएनएमको रूपमा कार्यरत छु। महिलाको अवस्थामा चाहिँ एकदमै परिवर्तन भएको देखिन्छ। जस्तै महिलाले चाहिँ स्वास्थ्य संस्थामा बच्चा पाए बापत 4 पटक प्रोटोकल अनुसार जाँच गरे बापत उपमेयरको कोसेली भनेर चाहिँ यो स्थानीय सरकारले जुन उपमेयरको कोसेली प्रदान गर्नुभएको छ।
यहाँ बर्थिङ सेन्टर थपिएका छन्, कतिवटा थपिए?
हजुर, 21वटा चाहिँ पुर्चौडी नगरपालिकाले स्थानीय तह आएदेखि थपेको छ। धेरै टाढा टाढाबाट जस्तै 4 घन्टा लागेर चाहिँ स्वास्थ्य संस्थामा बच्चा पाउनुपर्ने थियो, तर अहिले चाहिँ त्यो पहिरोको कारण होइन, बर्सातमा चाहिँ त्यहाँ पुल नभएकै कारण त्यो महिलाहरूलाई चाहिँ घरमै डेलिभरी हुनुपर्ने कुरा जुन कुरा थियो त्यो पीडाबाट चाहिँ मुक्ति भएर अहिले चाहिँ स्थानीय सरकारले चाहिँ त्यही भवन निर्माण गरिदिएर चाहिँ उनीहरूले छोटो समयमा चाहिँ सेवा लिने गरेका छन्।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम जानकी विष्ट धनुषे। बच्चा र आमाको स्वास्थ्यको लागि गर्भ रोकिएको 3 महिनादेखि पहिलो पटक र 4 महिनामा जाँच र 6 महिनामा अनि 8 महिनामा 9 महिनामा जाँच गर्छौँ।
पहिला त्यस्तो गरिँदैन थियो यहाँ?
गरिँदैन।
तपाईँको पहिलो बच्चा हो यो?
दोस्रो बच्चा हो।
अहिले चाहिँ यो बच्चा कहाँ जन्माउनु भयो?
स्वास्थ्य संस्थामा नै।
कुन स्वास्थ्य चौकीमा?
जन्माउनुहुन्छ, पुर्चौडी स्वास्थ्य संस्था।
अनि तपाईँले पनि यो उपमेयरको कोसेली पाउनुभयो?
पाउनुभयो। मैले।
के थियो कोसेली?
कोसेलीमा के थियो भने अब बच्चा र आमाको लागि स्वास्थ्य वृद्धि होस् भन्नको लागि अनि त्यही कोसेलीमा अन्डा अनि दाल, त्यो सरसफाइमा ध्यान दियोस् भन्नको लागि त्यो नङ काट्ने नङ काटो अनि कलगेट बुरुस एना काङ्गे अनि हामीले सबै कुरा पाइसकेका छौँ। र घिउ।
अनि सुत्केरीमा अन्डा खान हुँदैन भन्ने चलन थियो पहिला यहाँ, अहिले चाहिँ खान्छन्?
पहिला हजुर, पहिला त्यस्तै थियो र अहिले धेरै सुधार भएको छ। बच्चा जन्मेको 24 घन्टाभित्र जाँच गर्ने र 3 दिनमा पनि 3 दिनको भेटमा पनि बच्चा र आमालाई हेर्ने, 7 दिनको भेटमा पनि आमा र बच्चा दुवैलाई हेरेर हामीलाई उपमेयरको कोसेली पनि त्यही 7 दिनमा हामीले पाइसकेका छौँ।
हस्, धन्यवाद।
मेरो नाम पशुपति धामी, महिला सञ्जाल अध्यक्ष, कोटिला 7 ऐरी गाउँमा बस्छु।
महिलाहरूका विभिन्न समस्याहरू थिए, अहिले स्थानीय सरकारको पहलबाट महिलाहरूलाई केही सुविधा आएछ। जस्तै एकल महिलाहरू छन् हैन, हिंसामा परेका महिला छन्, यिनीहरू अलि पछाडि परेका थिए, तिनीहरूलाई विभिन्न किसिमका सिपमूलक तालिमहरू अथवा क्षमता अभिवृद्धि तालिमहरू विभिन्न भइरहेका छन्। त्यसैले अलि केही राहत पुगिराखेको छ उहाँहरूलाई। म मन्त्रीज्यूसँग के प्रश्न गर्न चाहन्छु भने योभन्दा अलि महिलाहरूलाई परेका विभिन्न चुनौतीका विषयहरू छन्, जस्तै घरभित्र हिंसामा परेका बालविवाहहरूमा मुख्य पात्र चाहिँ को हुने गरेका छन्? किशोरीहरू। ती किशोरीहरूलाई क्षमता अभिवृद्धि तालिमहरू अथवा कुनै के गर्न सकिन्छ त्यसबारे म सोध्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
नमस्ते, म नवराज जोशी, सुवारा कार्यक्रम फिल्ड सुपरभाइजर। अहिले यो जनप्रतिनिधि आइसकेपछि यो नगरपालिकामा हामीलाई काम गर्नको लागि धेरै सजिलो महसुस भइराखेको छ। अहिले यो नगरपालिकामा नेपाल सरकारले बहुक्षेत्रीय पोषण योजना लागू भइसकेपछि पोषण प्रवर्धनको लागि भनेर 5 लाख रुपियाँ छुट्याएको छ। त्यसमा पनि अझ स्वास्थ्यको पहुँचबाट वञ्चित छन्, चेतनाको कारणले त्यो ठाउँमा जान सक्दैनन्। त्यस्तो आमा समूहहरूमा गुणस्तरीय स्वास्थ्यका लागि आफ्नै पहल साथ विधि भन्ने आमा समूहलाई सक्रिय गर्ने विधिहरू अपनाउनको लागि बजेटहरू परिचालन गरेको छ। त्यो लगत्तै अब ती कार्यक्रमहरू सञ्चालन हुन्छन्।
हस्, धन्यवाद यहाँलाई। वडा नम्बर 1 का अध्यक्ष पनि हुनुहुन्छ गणेश गडालजी। यो वडा नम्बर 1 ले चाहिँ के के काम गरेको छ त महिलामाथि हुने हिंसा र बालबालिकामाथि हुने हिंसा रोक्नलाई भनिदिनुहोस् न।
हामीले 1 नम्बर वडाको हकमा भन्नुपर्दा हामीले सिलाइ कटाई महिलाहरूको आत्मनिर्भरताको लागि र किशोरी बाल गठन, बाल विवाह न्यूनीकरणका लागि र जुन हामीले अहिलेसम्म पुर्चुणी पिछडिएको क्षेत्र भनेर चिनिने पुर्चुणी क्षेत्रलाई महिलाहरूलाई आत्मनिर्भर गर्न सकेनौँ भने यो महिलामा हुने हिंसा पनि रोक्न असम्भव जस्तो लाग्छ र धेरै यहाँ बालविवाह रोक्नलाई पनि धेरै चुनौतीहरू छन्। स्थानीय सरकार भइसकेपछि बालविवाह न्यूनीकरण र महिला हिंसालाई अन्त्य गर्नका लागि केही थप कार्यक्रमहरू पनि प्रत्येक आर्थिक वर्षमा छुट्याइएका छन् र हामीले अहिले हाम्रो लक्ष्य एक महिला र एक सिप भन्ने मेन उद्देश्यका साथ मैले वार्ड नम्बर 1बाट सुरुवात गरेको छु।
मन्त्रीज्यूलाई केही प्रश्न, केही सुझाव केही छ कि?
मन्त्रीजीलाई मेरो प्रश्न के छ भने जुन हाम्रो 42,000 जनसङ्ख्या रहेको पुर्चुणी नगरपालिका सबभन्दा सुदूरपश्चिमकै दोस्रो नगरपालिका हो, यसको स्थिति हेर्दाखेरि जुन रोडको स्तरोन्नतिको कुरा छ यसलाई मध्यनजर गरिदिनु हुनेछ भन्ने पनि आशा छ र महिलाहरूलाई जुन एउटा सुत्केरी भएर पनि यहाँ स्वास्थ्य चौकीमा नहुने स्थितिमा धेरै अप्ठ्यारो, यहाँबाट डडेलधुरा लग्दासम्म यो बाटोको कारणले धेरै असहज भएको कारणले बाटोमै जन्मिने र कैयौँ शिशुहरू मर्ने, आमाहरू मर्ने यो विकराल स्थिति सिर्जना भएको छ।
बाटोमै बच्चा जन्मिने अवस्था छ, बाटो चाहिँ हेर्दाखेरि चाहिँ।
यसको लागि यो बाटोको सुविधा भइदियो भने केही आमाहरूको ज्यान र बच्चाहरूको ज्यान पनि जोखिमबाट बच्ने थियो भन्ने पनि आशा गर्दछु म।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम करण लोहार, पुर्चुणी नगरपालिका कार्यपालिका सदस्य, दलित। एक कुरा मेरो मन्त्रीज्यूसित मेरो इसो प्रश्न छ कि जो एक समावेशी भन्ने छ त मध्येमा करार जो भर्ना गरिया छ गाउँ स्तरदेखि केन्द्रसम्म, तयमा पहिलेको विज्ञापनमा आदिवासी जनजाति दलित महिला सबैलाई समेटिएको देखिन्थ्यो। तर अहिले हामीले प्रश्न गर्दै सवालमा के भन्नान् भने अब मानव कर्मचारी सबै भने यो नमसम्म आएछन् अहिले आरक्षण भन्ने यो करार कर्मचारीमा भन्ने छ। त्यसरी हाम दलित महिलालाई नपछाडिदिनु हुन म आग्रह गर्दछु कि यो मन्त्रीज्यूसित मेरो सुझाव पनि हो, करार त्यत्रो लोकसेवामा चाहिँ आरक्षण दिने, करार भर्नामा आरक्षण कहाँ दिया नदेखिया हुनाले मेरो साह्रै गुनासो छ। यो हाम्रो खबर केन्द्रसम्म पुर्याइदिनेछन् भन्ने आशा राख्दै बिदा हुन्छु।
हस्
नमस्कार।
हस्, धन्यवाद। स्थानीय सरकारले महिलामाथि र बालबालिकामाथि हुने विभेद र हिंसा रोक्नका लागि भएका पहलहरू नागरिकहरूले कसरी बुझ्नु भएको रहेछ, कसरी त्यस्तो सेवा लिनुभएको रहेछ भन्ने कुरा चाहिँ हामीले केही प्रतिनिधि पात्रको रूपमा केही नागरिकहरूका कुरा सुन्यौँ। जानकीजी, तपाईँहरू यो चुनाव जितेर आइसकेपछि महिलामाथि हुने हिंसा र बालबालिकामाथि हुने हिंसा विरुद्धमा धेरै काम यो नगरपालिकाले गरेको रहेछ। जुन कार्यक्रमहरूले यहाँले ल्याउनु भयो नि, यी कार्यक्रमहरूको प्राथमिकता कसरी निर्धारण गर्नुभयो, यहाँ पहिला के समस्या थियो यी विषयमा?
हिजोको दिनको एउटा नराम्रो दृष्टिकोण र सोच थियो कि महिलाहरूले बोल्नै हुँदैन, महिलाहरू चार दिवारभित्रबाट बाहिर ननिस्कन पाउने विभिन्न कुराहरू र त्यस्तो प्रकारले एउटा त्यो कडीले महिलालाई बाँधेको थियो भने अहिले पछिल्लो स्थानीय सरकार निर्माण हुनुभन्दा पनि केही 2-4 वर्ष अघिदेखि नै अलिकति महिलाहरू पनि जागरुक भएका छन् र हाम्रो गत साल पनि थुप्रै कार्यक्रमहरू भएका छन् दलितको सेक्टरमा, महिलाको सेक्टरमा। र यसपालि भर्खरैको यो आबको कुरा म गर्न चाहन्छु कि यो आबमा हामीले 75 लाख जति नगरसभाबाट हामीले विनियोजित गरेका थियौँ र त्यो महिला सेक्टरमा 30 लाख अनि त्यस्तै गरेर हाम्रो दलित अनि ज्येष्ठ नागरिक, अपाङ्ग र बालबालिका यो गरेर हामीले 75 लाख जति विनियोजित गरेका थियौँ र यो भित्रका कामहरू महिलाको सेक्टरमा थुप्रै कार्यक्रमहरू भएका छन्।
सुत्केरीलाई उपमेयरको कोसेली भन्ने एउटा कार्यक्रम ल्याउनु भयो। त्यसै गरी एकल महिला र विधवा महिलाका लागि चाहिँ आय आर्जनका लागि चाहिँ 2वटा बाख्रा वितरण गर्ने जुन कार्यक्रम ल्याउनु भएको छ। त्यसै गरी यहाँ बर्थिङ सेन्टरहरू पनि थपिएका छन् अनि सुत्केरी महिलाहरूको लागि पनि केही सेवाहरू दिएको छ। कार्यक्रमको प्राथमिकता चाहिँ यहाँले कसरी निर्धारण गर्नुभयो? यो कार्यक्रम नै किन ल्याउनु भयो यहाँले?
हामीले घरमा हुने सुत्केरीलाई शून्य नगरपालिका पनि 2-2.5 वर्षभित्र घोषणा गर्ने भनेर जनप्रतिनिधि भइसकेपछि, जितिसकेपछि हामीले एउटा प्रण खाएका थियौँ र त्यो प्रतिबद्धता पनि गरेका थियौँ जिल्ला स्तरमा। र त्यसकारण त्यो 2-2.5 वर्षभित्र हामी गर्न सक्छौँ कि सक्दैनौँ त्यो कुराहरूलाई टार्गेट गरेर हामीले प्रत्येक ठाउँमा अप्ठ्यारो भएको ठाउँमा, हाम्रो पुर्चौडी नगरपालिकाको भौगोलिक रूपमा एकदमै विकट भएको नगरपालिका हो र यो विकट भएको नगरपालिकामा फेरि छरिएर रहेको बस्ती पनि थुप्रै छ। हाम्रो नगरपालिकामा 10वटा वार्डहरू छन्, 42,000को हाराहारीमा जनसङ्ख्याले बसोबास गरेको छ र त्यस कारणले यो सबैलाई समेट्नको निमित्त त्यो घरमा हुने सुत्केरीलाई शून्य बनाउनको निमित्त हाम्रो टार्गेट चाहिँ प्रत्येक ठाउँमा बर्थिङ सेन्टर निर्माण गरिदिने भन्ने उद्देश्यले यो कार्यक्रम अगाडि सारिएको हो।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग जिल्ला समन्वय समिति बैतडीका प्रमुख हुनुहुन्छ सिद्धराज भट्टज्यू। सिद्धराजजीलाई सोध्न चाहन्छु, यो हामीले पुर्चौडी नगरपालिकाले गरेको कामको बारेमा त सुन्यौँ, समग्रमा बैतडी जिल्लामा नै स्थानीय सरकारले महिला र बालबालिकाका लागि के के काम गरेको छ भनिदिनुहोस् न।
यो जिल्लाको सबैभन्दा सेन्टरमा पर्ने पाटन नगरपालिका हो। पाटन नगरपालिकामा एउटा चाहिँ सेफ हाउसको त्यहाँ कार्यालय स्थापना भएको छ। अब एउटा कुरा बालविवाहको लागि पनि यहाँलाई के भन्न चाहन्छु त भन्दा अब एउटा गरिबीको कारणले हो वा अर्थात् एउटा उमेरले 15 वर्षदेखि लिएर 25 वर्षको उमेरमा बच्चाहरूको चाहे छोरीहरूको हो चाहे छोराहरूको हो, उहाँहरूको एउटा चाहिँ यो अल्लरे जीवन हुन्छ। त्यो जीवनलाई चाहिँ त्यो उमेरलाई कन्ट्रोल गर्नुको निमित्त यहाँको पालिका अनि यहाँको सरकारले ती बच्चाहरूलाई कुनै सिप लुकका कुराहरू जस्तै अघि आयो के भन्छ सिलाइ कटाइका कुराहरू, सिलाइ बुनाइका कुराहरू, कुनै बाख्रा फार्मका कुराहरू, कुखुरा फार्मका कुराहरू, यस्ता कुराहरू चाहिँ यदि गाउँ नगरपालिका र गाउँपालिकाहरूले चाहिँ राख्न सक्यो भनेपछि त्यो अल्लरे जीवनलाई पनि त्यतातिर ध्यान मोडिने भएको हुनाले त्यो बालविवाहलाई पनि चाहिँ कन्ट्रोल गर्न सकिन्छ। र अब सेफ हाउसकै कुरा म गर्छु, यहाँहरूलाई अघि मैले भने सेफ हाउसलाई चाहिँ सञ्चालन गर्नुको निमित्त यो नगरपालिकाले पनि चाहिँ के सहयोग गर्नुपर्ने हुन्छ। त्यहाँ सबै गाउँपालिका नगरपालिकाहरूले त्यहाँ पनि कर्मचारी राख्नुपर्ने हुन्छ। त्यहाँ आएका ती पीडित महिलाहरूको लागि चाहिँ कुन कोठामा राख्ने, उहाँको व्यवस्था कुन किसिमले गर्ने भन्नुको निमित्त पनि हामीले त्यहाँ कर्मचारी राख्नुपर्ने भएको कारणले पनि यो नगरपालिकाले पुनः फेरि चाहिँ सहयोग गर्नुपर्ने हुन्छ भन्ने म यहाँहरूलाई चाहिँ जानकारी गराउँछु।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। मन्त्रीज्यू, आर्थिक वर्ष 75-76 को नीति तथा कार्यक्रममा समाजमा व्याप्त लैङ्गिक हिंसा अन्त्यका लागि काम गर्ने भनेर नीति तथा कार्यक्रममा पनि राखेको थियो। यो 9 महिनाको बिचमा के के काम भयो भनिदिनुहोस् न मन्त्रीज्यू।
सुदूरपश्चिम प्रदेश सरकारले लैङ्गिक हिंसाका मारमा परेका महिलाहरू छन् र बालबालिकाको क्षेत्र, महिलाको क्षेत्र, त्यसै गरी अरू विभिन्न क्षेत्रमा उहाँहरूलाई जुन पीडाले दुःख दिइरहेको छ त्यो पीडा अन्त्य गर्न, हिंसाको कुरा होस् या आर्थिक हिंसा होस् या सामाजिक हिंसा होस् या घरेलु हिंसा होस्, यी सबै कुराहरूलाई अब हामीले अन्त्य गर्नुपर्छ भनेर हाम्रो सामाजिक विकास मन्त्रालयबाट सञ्चालित हुने कार्यक्रमहरू भएको हुँदाखेरि ती कार्यक्रमहरू अहिले विभिन्न जिल्लाहरूमा, इलाकाहरूमा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। विभिन्न कार्यविधिहरू बनाएर, हामीसँग त यहाँहरूलाई जानकारी छ, हामीसँग त कानुन थिएन, कार्यविधि थिएन, कुनै कुराहरू थिएन। हामीले बनाउँदै कार्यान्वयन गर्दै जानुपर्ने परिवेश छ, अवस्था छ र हामी ती नीति नियमहरू, कानुनहरू, कार्यविधिहरू बनाएर क्रमशः हामी अगाडि बढिरहेका छौँ।
हजुर, मन्त्रीज्यूले कार्यक्रम बनाएर अगाडि बढेका छौँ भन्दाखेरि पनि अहिले समग्रमा सुदूरपश्चिममा महिलामाथि हुने हिंसा त एकदमै धेरै छ नि,
हिंसा
बालविवाह एकदमै धेरै छ, बहुविवाह यहाँको एकदमै ठुलो समस्या हो।
जरुर पनि अब यहाँले उठाएको कुरा सान्दर्भिक छ। विगतमा धेरै पहिलादेखि हिंसाको क्षेत्र धेरै थियो, तर अहिले घट्दै गइरहेको छ धेरै। यसमा चाहिँ एउटा चेतनाको विकास पनि भइरहेको छ, शिक्षाको विकास भइरहेको छ, नीति नियमका कानुनका बारेमा पनि जानकारीहरू भइरहेको छ र यसलाई न्यूनीकरण गर्दै जाने एउटा यो अभियान चाहिँ अगाडि बढिरहेको छ। अब विगतको भन्दा अहिले हामी धेरै अगाडि बढेका छौँ भन्ने लाग्छ मलाई।
अघि वडा अध्यक्षज्यूले एउटा प्रश्न राख्नु भएको थियो यहाँलाई, अब यो बाटो चाहिँ कहिले बन्छ त? यो सुदूरपश्चिमको यो पनि पुर्चौडी नगरपालिकामा को समस्या चाहिँ एक नम्बरको वडा अध्यक्षज्यूले भन्नुभयो। अहिले यहाँ सुत्केरी हुने महिलाहरूका लागि यहाँको नगरपालिकामा अथवा वडामा गाउँपालिकामा बर्थिङ सेन्टर त थपिए, तर समस्या परेर अपरेसन गर्नुपर्ने बिरामी लिएर जानलाई त अहिले पनि बाटो छैन नि त। यहाँ बाटो कहिले बन्छ? मन्त्रीजीले आफै कसरी आउनुभयो यो बाटो?
म यो माथिको ढोल्याको मोडदेखि लिएर यहाँ हाटसम्म आइपुग्दा निकै कठिन परिस्थिति छ।
मन्त्रीजीको त सुविधा सम्पन्न गाडी छ।
यो बाटोमा म पहिला पनि हिँडेको छु, यो पहिलोपटक होइन। म पहिला 70 सालमा पनि यो बाटो हिँडेको थिएँ, मलाई जानकारी छ। अहिले यहाँहरूले देख्नुभएको छ त्यो बाटोमा त्यो सडकको डिपिआर गर्न विस्तृत परियोजना प्रतिवेदनका निम्ति प्राविधिकहरूले काम गरिरहनु भएको छ। हामीले यो सडकलाई प्रदेशको गौरव सडकको रूपमा निर्णय पनि गरिसकेका छौँ। त्यसैले हाम्रो यो प्रदेश गौरव सडकको रूपमा अगाडि बढ्नेछ र हामी अहिले नै पनि 50 लाख रकम विनियोजन भएको छ यो सडकमा। त्यसले कति डिपिआर होला, कति बाँकी काम पनि हामी अगाडि बढाउँछौँ र आउने आर्थिक वर्षदेखि निरन्तर रूपले यो सडकको कामहरू अगाडि बढ्छ र हामी यो बाटोलाई चाँडोभन्दा चाँडो स्तरोन्नति गर्दै कालो पत्रे गर्ने एउटा योजनाको रूपमा हामी अगाडि बढिरहेका छौँ।
मन्त्रीज्यूको यो अब 3.5 वर्ष बाँकी छ क्यारे, यो कार्यकालसम्म बन्छ?
हाम्रो त 4 वर्ष नै छ, 1 वर्ष हामीले पुरा गऱ्यौँ, 4 वर्ष बाँकी छ।
4 वर्ष। हजुर, 4 वर्षभित्र चाहिँ बन्छ।
हामीले 3 वर्षभित्रका योजना पनि बनाएका छौँ, सडकका योजनाहरू 5 वर्षका योजना पनि छन् र अब प्रादेशिक योजनाहरू त यी गौरवका सडक योजनाहरू जो छन्, हामीले जस्तो यो सडकलाई हामीले दार्चुलासम्म जोड्ने, बझाङसँग जोड्ने सडकको रूपमा अगाडि बढाएका छौँ। त्यसैले म यहाँहरूको बिचमा, यहाँहरूका सबैका अगाडि म प्रतिबद्धता पनि व्यक्त गर्दछु कि यो बाटो चाँडै स्तरोन्नति गरेर अगाडि बढाउँछु।
हजुर, म मन्त्रीजीलाई एकैछिन यहाँ रोक्छु। जुन सेवा लिनुभएका व्यक्तिहरू यहाँ हुनुहुन्छ, कस्तो कस्तो सेवा लिनुभयो यहाँ आफैले राखिदिनुहोस् न।
मेरो नाम पार्वती कोर। 20 वर्ष पुगिसक्यो। 20 वर्ष पुग्दा पुग्दै मेरो पहिलो बच्चा छोरी जन्मियो। यसै नजिक 1.5 महिना जति भयो।
कति भयो तपाईँको बच्चा जन्मेको? कति भयो? कति वर्षमा बिहे गर्नुभएको?
19 वर्षमा।
अनि तपाईँको श्रीमान कति वर्षको?
मेरो श्रीमान ठ्याक्कै 20 वर्ष भन्नुपर्छ।
19 वर्षमा त विवाह गर्नु मिल्दैन होइन?
त्यतिकै गरेको, आर्थिक स्थिति त्यस्तै थियो, त्यसैले गरेको।
अनि विवाह दर्ता भयो?
भएको छैन, छोरीको जन्म दर्ता त भइसक्यो अनि बिहा दर्ता भएको छैन।
हस्, धन्यवाद यहाँलाई। हस्,
मेरो नाम कमला भण्डारी।
कति वर्षको हुनुभयो?
18 भया।
विवाह भयो? अहिले भर्खरै गरे हो? कति पढ्नुभयो?
8।
8 कक्षा। अनि पढ्दैछौ?
छड्यो।
छोडिसक्यो? किन छोडेको?
बच्चा भए।
आफै विवाह गरे हो? स्कुलमा पढ्दा पढ्दा भाग्या हो? हो? अनि बच्चाको जन्म दर्ता भएको छ कि छैन?
छैन,
छैन? विवाह दर्ता भयो?
भया छैन।
मेरो नाम अमरा भण्डारी हो। किशोरी विभाजन गर भन्ब हम साहित्यबाट लगा हौँ, साहित्यकर्मी हम सब ओडोमा अभियान चलायौँ। मान्दैन अब तम त यसले भन्ने हम बिहा गर्ला रे भन्ब, हमरा चलानको बिहा गर्ला रे भन्ब हो भन्ने न भण्या मान्दैन हाम्रो।
उहाँले के भन्नुभयो भने किशोर किशोरीहरूले बिहे गर्नु हुँदैन भनेर हाम्रो आमा समूहले चाहिँ विभिन्न अभियानहरू चलाइरहेको छौँ। अनि त्यो विपरीत जसले काम गर्छ, जसले किशोर किशोरी 20 वर्ष नपुग्दै विवाह गर्छ, उनीहरूलाई हामी सामाजिक रूपमा कारवाही गर्छौँ, सामाजिक रूपमा दण्ड गर्छौँ। जस्तो त्यो भनेको स्वास्थ्य चौकीबाट पाउने सुविधाहरू हुन्छ त्योबाट वञ्चित गराउने, अनि आमा समूहको बैठकले को निर्णय गरेर त्यो निर्णयअनुसार हामी उनीहरूलाई दबाबमूलक कामहरू गर्छौँ भनेर उहाँले भन्नुभयो।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम निलम अवस्थी। म के प्रश्न गर्न चाहन्छु भने जुन हाम्रो यो पुर्चौडी नगरपालिकामा बाटोघाटोको स्थिति र स्वास्थ्य चौकीको स्थिति छ, यसलाई हाम्रो विकास पूर्वाधार मन्त्रीजीले पक्कै पनि यसको विकास गरिदिनु हुनेछ र जुन महिलाहरू अपरेसन गर्नुपर्ने अवस्था आउँछ, हाम्रो यस पुर्चौडी नगरपालिकामा नै अपरेसन गर्नुका लागि विभिन्न नर्सहरू राखेर यहाँको विकास गरिदिनु हुनेछ भन्ने आशाका साथ म बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद यहाँलाई। उपमेयर जानकी अयरजीलाई सोध्न चाहन्छु, संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोषको एउटा अध्ययन अनुसार बैतडीमा 59% बालविवाह छ, त्यसमा पनि पुर्चौडी नगरपालिकामा मात्रै 61% बालविवाह रहेछ।
61।
तर बालविवाह अन्त्य गर्नका लागि पुर्चौडी नगरपालिकाले छुट्याएको बजेट त एकदमै न्यून छ नि, के कारणले हो?
बाल विवाह न्यूनीकरण गर्नको निमित्त विभिन्न स्टेपहरू चालेका छौँ र त्यसमा हामीले होर्डिङ बोर्डको सिस्टम पनि ल्याएका थियौँ। यसपालि बाल विवाह न्यूनीकरण गर्नको निमित्त ठाउँ ठाउँमा अलिअलि बजार भएको ठाउँमा पुर्चौडी नगरपालिकाभित्रको बजार क्षेत्रमा चाहिँ होर्डिङ बोर्डहरू पनि राखेका छौँ। बिहेबारी 20 वर्ष पारी, पढाइ कार्य निरन्तर जारी, बाल विवाह गर्नु अपराध हो भन्ने जस्ता कुराहरू त्यहाँ लेखिएका छन्। र त्यसपछि
तपाईँले होर्डिङ बोर्ड राख्नु भएको छ, यहाँ तपाईँकै अगाडि बालविवाह गरेर पढाइ छोडेका धेरै बालिकाको कुरा त यहाँले सुन्नुभयो।
अब विवाह रोक्नको निमित्त भर्खरै पनि हामीले किशोरी बहिनीहरूको घरमा झन्डा गाड्ने कार्यक्रम पनि अहिले चाहिँ यो सानो प्रयास नगरपालिका स्तरबाट गरिराखेका छौँ। र 20 वर्ष भन्दा मुनि जुन घरमा छन् छोरीहरू, हाम्रा छोरीहरू, त्यो घरमा चाहिँ झन्डा गाड्ने, किन भन्दाखेरि मेरो छोरी 20 वर्ष पुगेको छैन भन्ने कुरा अलि सोचन् र त्यो घरमा बसिराखेको बहिनीले पनि, हाम्रो छोरीले पनि, किशोरीले पनि, म किशोरी हो, म 20 वर्ष पुगेको छैन, बिहे गर्ने उमेर मेरो भएको छैन है भन्ने कुराको केही उसमा चाहिँ चेतना होस्। र जुन अहिले मागी भन्दा पनि भागी विवाहको बढी बढी प्रचलन यहाँ देखिएको छ र हाम्रै अगाडि पनि भागी विवाह 7-8 क्लासमा पढ्छु भन्नुभयो एउटा बहिनीले। त्यो भनिसकेपछि आमा बुवा प्लस छोराछोरीहरूले आफैले सजग हुनुपर्नेछ। बाल विवाह न्यूनीकरण गर्नको निमित्त नगरपालिका स्तर, सरकार र अन्य निकायहरूले मात्रै बाटो देखाइदिने कुरा र त्यो नीतिगत कुराहरू बोल्ने कुरा हो र अन्य कुरा त्यो नियन्त्रण गर्न र त्यो कुरा हुनै नदिनुको निमित्त हामी आफैले तयार हुनुपर्छ है भन्ने सन्देशसहित त्यो झन्डा गाड्ने कार्यक्रम पनि गरेका छौँ।
विवाह भइसकेको कुन किशोरीको घरमा चाहिँ के हुन्छ?
विवाह भइसकेपछि फेरि अहिले चाहिँ हाम्रो एउटा बहिनीले पनि भनिन्, जुन विवाह दर्ता नहुने कुराहरू, बच्चा जन्मिसकेपछि उसको जन्म दर्ता पनि नहुने कुराहरू छन्, यी कुराहरू हामीले गरेका छौँ। र यो जुन
यो 2 वर्ष मात्रै नहुने होला नि त, त्यसपछि त गरिन्छ।
अब त्यसपछि त उसको अब नैसर्गिक अधिकार हो, त्यो त गर्नु परिहाल्यो। तर उसलाई चाहिँ केही अब त्यो पछिको पिँढीले चाहिँ जस्तै मानौ एउटा मेरो दिदीले सपोज 18 वर्षमै बिहे गरिन् भने उनले 2 वर्ष पाउने सुविधाहरू जुन सरकारबाट पाउने सेवा सुविधा, हाम्रो एउटा स्वयंसेविका दिदीले पनि भन्नुभयो स्पष्ट कि हाम्रो आमा समूहमा पनि हामी ती बालिका भनौँ नि त बाल विवाह गरेको महिलालाई अब विवाह गरिसकेपछि महिला नै भइहालिन् र त्यस्तो मान्छेलाई हाम्रो त्यो आमा समूहमा इन्ट्री गरेका छैनौँ भन्ने कुरो पनि गर्नुभयो। भनेपछि त्यो 2 वर्षसम्म उसले जुनसुकै पनि सरकारबाट पाउनुपर्ने सेवा सुविधाहरू पाउँदैनन् र मेरो पनि हालत अवस्था त्यस्तै हुन्छ भन्ने कुराहरू बुझ्लान्, केही हदसम्म कन्ट्रोल होलान् कि भनेर त्यो पनि सरकारको तर्फबाट एउटा प्रयासकै रूपमा छ, त्यो प्रयास हो।
हजुर, म सिद्धराजजीलाई सोध्न चाहन्छु, नेपाल प्रहरीका अनुसार सुदूरपश्चिम प्रदेशमा 2075 साल साउन यता 7 महिनाको बिचमा महिलामाथि भएका हिंसा 455वटा उजुरी परेका रहेछन्। हामीले हेर्दा त सुदूरपश्चिममा महिलामाथि हुने हिंसा र विभेदको घटना त एकदमै धेरै छन्। जति धेरै हिंसा भएको छन् त्यति नै मात्रामा चाहिँ उजुरी चाहिँ पर्न सकेको देखिएन, के कारणले होला?
अब यो भूगोल र भेगको अनुसारले महिला हिंसा उजुरीका कुराहरू चाहिँ मैले भेट्टाएको छु। अब भूगोल यदि त्यो किसिमको नमिलेको भूगोलमा का जनताहरू, त्यहाँका महिलाहरू अलिकति खुलेर आउन सकेको अवस्था नभएको कारणले यस्तो किसिमको उजुरी नपरेको होला भन्ने मैले महसुस गरेको छु। र अब हिंसाका कुराहरूको लागि पनि बढी हिंसा हुने कुराहरू मैले एउटा के देखाएको छु त भन्दा एउटा बेरोजगारी, एउटा यो मदिरा। यो मदिरालाई पनि हामीले केही हदसम्म कन्ट्रोल गर्न सक्यौँ भनेपछि बेरोजगारी त पक्कै छ, त्यसैमा मदिरा सेवन गर्छन् अनि त्यसपछि घरमा गएर अब हिंसाका कुराहरू ल्याउँछन्, त्यसले गर्दा पनि सायद त्यो हो कि भन्ने मलाई लागेको छ। र अब यसलाई चाहिँ नियन्त्रण गर्नुको निमित्त म बैतडी जिल्लाको हकमा कुन किसिमका मैले चाहिँ मुद्दाहरू परेका रहेछन् र कुन किसिमका लुकाएका रहेछन् भन्ने कुराको म खोजी गर्नेतर्फ म जानेछु।
जिल्लाभरिकै खोजी गर्नुहुन्छ यहाँले?
म जिल्लाभरिकै खोजी गर्छु।
हुन त जिल्ला समन्वय समितिको संयोजक हुनुहुन्छ, यहाँहरूको त दायित्व पनि हो, नीति बनाउने कामहरू पनि यहाँहरूको, स्थानीय सरकारको प्राथमिकता केमा हुनुपर्छ भन्ने नीति त यहाँहरूले बनाउनुपर्छ नि। यो बालविवाहमा के नीति बनाउनु भएको छ अन्त्य गर्नका लागि?
बालविवाहमा अहिले हामीले नीति बनाउनुको निमित्त हाम्रो यहाँको उपप्रमुखजीले भनिहाल्नुभयो कुन किसिमबाट, जस्तै कि घरमा एउटा झन्डा गाड्ने कति राम्रो कार्यक्रम लिएर आउनुभयो हाम्रो पुर्चौडी नगरपालिकाले।
अब अरू यो जिल्लाको हकमा अरू नगरपालिका गाउँपालिकाले के गरिरहेका छन् त बालविवाह अन्त्य गर्नलाई?
उहाँहरूले पनि यस्ता किसिमको कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेका छन् र यदि बढाएको छैन त्यस्तो मैले भेट्टाएँ भनेपछि पुर्चौडी नगरपालिकाबाट जुन झन्डा एउटा किशोरीहरू घर भएको घरमा 20 वर्ष मुनिका किशोरीहरू भएको घरमा झन्डा गाड्नु एकदम उचित छ। यसको निमित्त म यहीँबाट एउटा यदि कुनै गाउँपालिका नगरपालिकामा त्यस्तो गरिरहेको छ भनेपछि स्वागतमय छ, होइन भनेपछि म यहीँबाट सिक्नुहोस् है भनेर जिल्लाभरिका 10वटै पालिकामा यो कार्यक्रमहरू चाहिँ सुरु गर्नुको निमित्त म निर्देशन पनि दिन्छु, अराउँछु पनि।
नमस्ते, मेरो नाम निरा भण्डारी, पुनपा 1 बुदडा। यहाँ उपमेयर साहबले एउटा प्रश्न उत्तर दिनुभयो, जसको घरमा किशोरी छ त्यसको घरमा हरियो झन्डा गाडिने रे, अनि किशोर भएको घरमा के गाडिन्छ? होइन, किशोरीहरू त त्यहाँबाट नजालान्, किशोरहरूले त अन्य ठाउँबाट ल्याउला। त्यसको मतलब के बुझियो कि आफ्नो छोरी चेलीहरूलाई दुःख नदिने, आफ्नो छोरा चेलाहरूले यहाँ ल्याए पनि हुन्छ भन्ने जस्तो बुझियो। धन्यवाद।
किशोरहरूले पनि वर्ष नपुगी बिहे गरेका छन्, तर अहिलेको तथ्याङ्कमा हेर्ने हो भने सबभन्दा बढी किशोरीहरू देखिएका छन् कि हाम्रो नगरपालिकाभित्र। यसलाई नै हामीले त्यो तथ्याङ्क मानेर अनि त्यस्तो किशोरहरू पनि छ भने उसलाई फेरि किशोरीसँगै त्यो पहिला पनि भने नि त विवाह दर्ताको कुरा छैन होइन, जन्म दर्ताको कुरा छैन, ऊ बाउ नै बन्न पाउँदैन बिचरा, उसलाई पनि त पीडा छ नि त होइन। विवाह गरिसकेपछि विवाह दर्ता नै हुँदैन। त्यसमा अझै मैले के गर्न खोजेको भने केटाहरू 20 वर्षभन्दा तल त्यस्तो भेटियो भने उहाँहरूलाई पनि हामी अर्को केही न केही पहलहरू चाल्नेछौँ।
मन्त्रीज्यू, यो प्रदेश सरकारको के कार्यक्रम छ त यो बालविवाह अन्त्य गर्नका लागि? बालविवाह विरुद्धको रणनीतिक योजना 2072ले सन् 2030 सम्ममा देशभरिबाट बालविवाह अन्त्य गर्ने भनेको छ। यहाँको प्रदेश त बालविवाहबाट मुक्त कहिले हुन्छ त? सुदूरपश्चिमको कुरा गर्दाखेरि देशभरिमा 43% बालविवाह हुँदा सुदूरपश्चिममा चाहिँ 48% बालविवाह छ। यो रोक्न सुदूरपश्चिम प्रदेश सरकारको के कार्यक्रम छ त?
सरकारले गर्नुपर्ने प्रयासहरू, कार्यक्रमहरू त्यो कानुन मार्फत पनि ल्याएको छ, यहाँहरूलाई जानकारी छ। हाम्रो जुन मुलुकी ऐन थियो त्यो मुलुकी ऐन अहिले परिवर्तन भएर त्यसलाई विस्थापित गरेर अहिले मुलुकी संहिता ल्याएको छ, फौजदारी संहिता ल्याएको छ, देवानी संहिता ल्याएको छ। यो बालविवाह न्यूनीकरण गर्नको लागि र महिलासँग सम्बन्धित, बालबालिकासँग सम्बन्धित यी सबै कुराहरू जुन कुराले हामीलाई पीडा गरिराखेको छ त्यो कुरालाई चाहिँ अन्त्य गर्न हामी सबै लाग्नुपर्छ। सरकार आफ्नो तर्फबाट लागेको छ, सरकारी निकायहरू लागेका छन्, कानुन हामीसँग छ। कानुनले त्यो जे गर्नु हुँदैन भनेको छ त्यो गर्नु हुँदैन, सजाय भागी हुन्छ। त्यो विडम्बना त्यही कुरा दोहोरिरहेको छ, त्यो चाहिँ नियन्त्रण हुन सकिरहेको छैन। विद्यालय क्याम्पस हुँदै सिङ्गो समग्र समाज र सरकार लाग्नुपर्छ। यो कुराको जनचेतना जगाउनु अत्यन्त महत्त्वपूर्ण कुरा छ। यसका निम्ति हामी प्रदेश सरकारबाट पनि लाग्छौँ, स्थानीय तहबाट पनि, स्थानीय तह सरकार पनि लागिरहेको छ र हामी सबै लागौँ, सिङ्गो समाज यो अन्त्य गर्नका निम्ति हामी सबै लाग्नुपर्छ।
हजुर।
वास्तवमा बालविवाह अन्त्य गर्नुको लागि नेपाल सरकारले अन्तर्राष्ट्रिय विभिन्न सम्मेलनहरूमा 2030 सम्ममा अन्त्य गर्ने भन्ने प्रतिबद्धता जाहेर गरेको छ। त्यसै अनुसार 2072 सालमा एउटा बालविवाह अन्तका लागि राष्ट्रिय रणनीति पनि तयार गरिएको छ। अहिले मन्त्रीज्यूले भने जस्तै अहिले संहिता ऐनमा पनि त्यसका व्यवस्थाहरू गरिएका छन् र नेपालको संविधानको धारा 39 को उपधारा 5 मा पनि बालविवाह सम्बन्धी स्पष्ट व्यवस्था गरिएको छ। यति हुँदाहुँदै पनि भएका कानुनहरू प्रभावकारी रूपमा कार्यान्वयन नभएको अवस्थामा संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोषले अहिले बैतडी जिल्ला पनि बढी बालविवाह हुने जिल्ला 5वटा जिल्लामध्ये एउटा जिल्ला पर्छ बैतडी पनि। त्यसले गर्दाखेरि बैतडीमा हामीले केन्द्रीय जनसङ्ख्या अध्ययन विभाग किर्तिपुर त्रिभुवन युनिभर्सिटीसँग हामीले मिलेर अध्ययन गरेका थियौँ। त्यसमा चाहिँ के देखिएको छ भने बैतडीमा चाहिँ लगभग 18 वर्षमा विवाह गरेर 20 वर्षमा बच्चा जन्माउनेको सङ्ख्या 66.7% र 15 वर्षमा विवाह गरेर 18 वर्षभित्रै चाहिँ बच्चा जन्माउनेको सङ्ख्या चाहिँ 50% छ। यो एकदमै भयावह अवस्था छ।
हजुर, हस्, धन्यवाद यहाँलाई। हामीसँग बैतडी जिल्लाका प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलजी हुनुहुन्छ। यो मुलुकी अपराध संहिता अनुसार 20 वर्ष नपुगी विवाह गरेमा त्यस्तो विवाह स्वतः बदर हुन्छ पनि भनेको छ। त्यस्तो विवाह गरेको थाहा पाएमा, उजुरी परेमा 3 वर्षसम्म कैद र 30,000सम्म जरिवाना हुन्छ पनि भनेको छ। प्रमुख जिल्ला अधिकारीज्यू, बैतडी जिल्लाले के पहल गरेको छ यो कानुन कार्यान्वयन गराउनका लागि?
म प्रमुख जिल्ला अधिकारीको हैसियतमा के भन्न चाहन्छु भने हाम्रो स्थानीय तह पनि एउटा सरकारको रूपमा रहेको छ र त्यहाँ खास गरिकन बालविवाह, बहुविवाह जस्ता जुन महिला हिंसाका घटनाहरू हुन्छन् त्यसको चाहिँ जानकारीको प्रमुख स्रोत भनेको चाहिँ स्थानीय तह हो र स्थानीय तह आफै सरकार भएको हुनाले उसले आफ्ना कानुनको व्यवस्था गर्दै गर्दा त्यतिन्जेलसम्मको लागि त्यहाँ निवारण हुन नसकेका महिला हिंसा सम्बन्धी जुन विषयहरू छन् त्यसलाई लिएर नेपाल प्रहरीमा हाम्रो चाहिँ महिला सेल छ, त्यसले चाहिँ मुद्दा दर्ता गर्नुभयो भने हामी कानुन बमोजिम त्यसलाई चाहिँ अगाडि बढाएर निवारण गर्न तयार छौँ।
बालविवाह त आफैले पनि उजुरी गर्नु पर्दैन, अरू व्यक्तिले पनि उजुरी गरिदियो भने लाग्छ। यो चाहिँ अहिले पनि फौजदारी अपराध हो। बालविवाहलाई न्यूनीकरण गर्न के छन् चुनौती, के छ यहाँको सुझाव? स्थानीय सरकारले, प्रदेश सरकार र केन्द्र सरकारले के सहयोग गर्यो भने यहाँहरूलाई पनि सजिलो हुन्छ?
म एउटा प्रमुख जिल्ला अधिकारीको हैसियतमा के भन्न चाहन्छु भने सबै कार्यालयका कर्मचारीहरूले यस्ता कुराहरूलाई महिला हिंसालाई चाहिँ दुरुत्साहन गर्न म उत्प्रेरित गर्नेछु। म हिंसा गर्दिनँ, हामी गर्ने छैनौँ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन स्थानीय तह आफै सरकार भएको हुनाले उहाँहरूले गरिआएका कतिपय विषयवस्तुहरू प्रमुख जिल्ला अधिकारीकामा पनि रिपोर्टिङ हुने गरेका छन् र त्यो सम्बन्धमा चाहिँ हामी जिल्ला समन्वय समितिको सँग सहकार्य गरेर ती विषयहरूलाई टुङ्ग्याउन चाहन्छौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग सिगास गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ। यहाँको गाउँपालिकामा महिला र बालबालिकामाथि भएका हिंसा रोक्नलाई के के काम भएको छन् भनिदिनुहोस् न। द्रौपदी चन्दजी हुनुहुन्छ।
हाम्रो गाउँपालिकामा त्यत्तिकै जनचेतनामूलक कार्यक्रम मात्रै चलाएका छौँ र किशोरी वृत्तहरू गठन गरेका छौँ।
हजुर,
अनि यस्तो अन्य अब महिलाहरूलाई आफ्नो के अरे आर्थिक उसमा समृद्ध बनाउनको लागि अथवा सिपमूलक तालिमको रूपमा एउटा सिलाइ कटाइ मात्र दिन सकेका छौँ। अब बजेटिङ त गरेका छौँ, 45 लाख रुपियाँ हामीले सिप विकास तथा क्षमता अभिवृद्धि भनेर बजेटिङ गरेका छौँ। र अब यहाँ मन्त्रीज्यू हुनुहुन्छ, महिला विकासको कर्मचारी मैले स्थानीय तहकोमा निर्वाचित भएदेखि नै देखेको छैन र
तपाईँको न्यायिक समितिमा कर्मचारी पनि छैनन्?
न्यायिक समितिमा पनि छैन, अनि एउटा विषयगत कार्यालयको महिला विकासको पनि कर्मचारी छैन र त्यसकारण पनि कर्मचारी नभएको कारणले पनि मैले कार्यक्रमहरू त्यति प्रभावकारी ढङ्गले चलाउन सकेको मलाई महसुस भएको छैन।
अब मन्त्रीज्यूलाई भनेको गाउँपालिकाको उपाध्यक्ष मात्रै हुनुहुन्छ त्यहाँ अफिसमा?
हजुर, म सिगासको कुरा जोड्न चाहन्छु र पुर्चुडी नगरपालिकाको रोडलाई जसरी कालोपत्रे गर्छु भनेर उहाँले प्रतिबद्ध हुनुभएको छ, त्यो हाम्रो दुल्लाखान गाजरी सडक पनि 20-22 वर्ष भइसक्यो, त्यसलाई पनि कालोपत्रे गर्नको लागि हजुरहरूले पहल चालिदिनु हुनेछ भन्ने आशा गर्न चाहन्छु। हवस् त।
उहाँ चाहिँ प्रदेशकै मन्त्री हुनुहुन्छ, प्रदेशकै बाटो सबै बनाउने जिम्मेवारी चाहिँ उहाँको छ।
हजुर, त्यो पनि त्यही पनि उहाँको जन्मस्थान त्यही मेरै गाउँपालिका भएको हुनाले एकचोटि झसङ्ग उहाँको पनि याद आउँछ भन्न चाहेको हो।
मन्त्रीज्यू आफ्नो जन्मस्थान त सम्झिनु भएको छ नि?
हजुर।
सम्झेको छु, सम्झेको मात्र होइन, कार्यक्रमहरू पनि योजनाहरू पनि बनाएको छु, बजेट विनियोजन पनि गरेको छु। त्यो कामहरू अगाडि बढ्छ। दुधला खानबाट अगाडि गाजरी हुँदै थालाकाँडा जाने सडक कार्यान्वयनमा छ। त्यही गरे
यहाँलाई त यो जिल्लामा विकट गाउँपालिका, अघि उहाँले भन्नुभयो विकट गाउँपालिका, नगरपालिका भए पनि गाउँपालिका पनि भन्न अप्ठ्यारो हुने नगरपालिका छन्, त्यहाँ विकास नभएको कुरा त यहाँलाई थाहा छ। बाटो कहिलेसम्म बन्छ त?
हामीले जुन विकास भएन, ढिलो भयो, हामी जहिले पनि पछाडिको पछाडि, हाम्रो विकास अगाडि बढेन, हाम्रो गरिबी हटेन, हाम्रो शिक्षा दीक्षा अगाडि बढेन भनेर नै हामीले त्यो व्यवस्थालाई परित्याग गरेर अहिले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ र यो व्यवस्थाले र हाम्रो अहिलेको नयाँ संविधानले 3 तहको सरकार बनाएको छ, जुन हामी सिंहदरबारको अधिकार हामीले अब गाउँमा प्राप्त गरेका छौँ। सबैतिर प्रादेशिक सडकका योजनाहरू हामीले बनाएका छौँ, प्रदेश गौरवका सडकका योजनाहरू हामीले बनाएका छौँ। त्यसै गरी खानेपानी सिँचाइको क्षेत्रमा, सहरी आवासको क्षेत्रमा हामी अब तीव्र रूपमा हाम्रा कामहरू अगाडि बढाउँछौँ र हामीले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू बनाएर अगाडि बढ्दैछौँ। अब 15औं पञ्चवर्षीय योजना बनाउने तयारीमा छौँ। नेपाल सरकारले बनाउँछ, हामीले बनाउँछौँ, तल स्थानीय तहले पनि बनाउँछ र हामी चाँडै यो जुन मार्काबाट हामी ग्रसित छौँ, जुन समस्याबाट ग्रसित छौँ, यो समस्याबाट हामी चाँडै मुक्ति प्राप्त गर्नेछौँ। हामी त्यो दिशामा अगाडि बढ्छौँ।
हजुर, म मन्त्रीजीलाई एकैछिन यहाँ रोक्छु।
म विक्रम कुँवर प्रतीक, पर्यटन विकास मञ्च कुवाकोट बैतडीको अध्यक्ष। मुख्य समस्या भनेको महिला हिंसामा पनि बालविवाह देखिएको छ, त्यो पक्कै छ। र स्थानीय सरकारले केही कुराहरू हामी सराहनीय मान्नुपर्छ, केही पहल कदमीहरू अगाडि बढाइरहेको छ। त्यही सन्दर्भमा स्थानीय सरकारको सहयोगमा हामीले पनि सङ्घ संस्थाको माध्यमबाट सडक नाटकहरू चेतनामूलक कसरी हिंसा न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरूको एउटा अभियान हामीले सचेतनामूलक अभियान सञ्चालन गरेका छौँ। त्यसो भएको हुँदाखेरि निश्चित रूपमा पहिलाको भन्दा पहिला जाँड रक्सी सेवन गरेर धेरै घरेलु हिंसाहरू महिलाहरू एकदमै पीडित हुने अवस्था थियो भने आज आएर अलिकति कम भइरहेको छ। धन्यवाद।
हस्, धन्यवाद।
मेरो नाम माधवी अवस्थी। हाम्रो स्थानीय सरकारले हामी महिलाहरूले गरेको एउटा जुवा रक्सी तास बन्द भनेर हामीले अभियान उठाएका थियौँ। त्यो कुरा हामीहरू कुनै सरकारले पनि नमानेको हो कि, हाम्रो जनताले नमानेको हो कि, हामीले गर्नै नपर्ने हो कि, त्यो हाम्रो समाजमा चाहिने कुरा हो कि। जस्तै त्यो किशोरहरूको त चञ्चले बानी हो, किशोर किशोरीहरूको त त्यो 10-15 वर्षदेखि 19-20 वर्षसम्मको त्यो उमेर नै हो भने यो पुरुषहरूको यो रक्सी खाने, जुवा खेल्ने, नकारात्मक समाजमा असर देखा पर्ने यो यिनीहरू पनि बानी हो कि यस्तै गर्न पर्ने हो कि, हामीले कसरी अगाडि बढाउने यो समाजलाई? हामीले ठाउँ ठाउँमा गएर अभियान चलाएका थियौँ। घरमा खाना खाएर बासा घरमा खाना खानलाई पुग्न अप्ठ्यारो भइराखेको थियो। हाम्रा केटाकेटीहरू घरमा रोइरहेका छन्। हामीले त्यति गर्दा गर्दै पनि अभियान उठायौँ, तर पनि हामीहरू किन पछि पऱ्यौँ?
धेरै छ हिंसा रक्सीका कारण महिलामाथि हुने,
धेरै छ,
हट्या छैन?
छैन, कति पनि हटिया छैन। यो अभियान उठाएदेखि त झनै उठ्या छ, ठाउँ ठाउँमा होटल होटलहरूमा झनै भइया छ,
ए, भनेपछि यो रक्सी रोक्नुपर्छ भन्ने अभियान महिलाहरूले चालेपछि झन् बढी सुरु भयो।
झन् बढी भयो। जस्तै हाम्रो किशोरी भाइ बहिनीहरू छन्, बुवाले बेलुका रक्सी खाएर घरमा आयो भने छोरीले के गर्ने, आब त ठुली भई कपडा चाहियो, स्कुल जान पनि खर्च चाहियो, कसै केटाले म दिन्छु हिट तँलाई आकाशको तारा देखाइदिन्छु भनेर त्यही लय लयमा लाग्ने पनि छन्। धेरै बच्चाहरू भइया छन्। जस्तै यो अस्थायी साधनको प्रयोग पनि यिनीहरूले गर्दैन, कसैले रक्सी खाएर आफ्ना नसामा आएका छन्। महिलाको भने कसै पुरुषले मान्दैन, त्यस कारणले पनि ऊ भएका छन् महिलाहरू, धेरै बच्चा जन्माउनु परेको छ।
हस्, धन्यवाद यहाँलाई।
सबैलाई नमस्कार। मेरो नाम जागना किरेकाल, 8 गाविस वडा नम्बर 9 अचल 1 छ।
हजुर,
म यो दलितलाई राख्ने, दलितलाई नानो काहीँ खा रोजगारी दिने, काहीँ खा नानो अरू पढेगुढेका छैन भनेर भन्छन्, पढेगुढेका छैन भनेर भन्छन् त यो झाडा पोछा लगाउनु त मिल्छ अफिसमा, मिल्छ कि मिल्दैन? यो दलितले यो पछाडि पर्नुपर्छ कि अगाडि त पुग्ने हुन् भनेर यो प्रदेश सरकारसित म माग गर्न चाहेको छु। यति म बोल्छु, बिदा माग्छु जस्तो लाग्छ।
नमस्कार, मेरो नाउँ रोहिना रयकाल, मेरी छोरी अपाङ्ग छ। अपाङ्गको परिचय पत्र पाउनलाई के गर्नुपर्छ?
पाएको छैन?
पाएको छैन।
तपाईँ जानुभयो ओडामा?
वडामा ल गया हुँ, पाटन ल पुग्या हुँ, गरिब मान्छे भयो, यतन लगान लगाउन कि रुपियाँ नभयो हमखा न छोरा पढे लेख्या कहाँ भन्थ्यो नोकरतिर छ, रोप्दै मान्छे हम के गर्दौँ? और यो अपाङ्गको परिचय पत्र हुने हो कि मिल्ने हो, कहाँबाट आएको सुविधा के भुँडीपट्टि बोल्न चाहिए हूँ।
मेरो नाम नन्दा कुमारी शाह, पुर्चौरी नगरपालिका वार्ड नम्बर 3 कोटलका। हाम्रो यो जुन छ छाउपडी प्रथा, यो छाउपडी प्रथा त्यो किताबमा कानुनमा लेखेर मात्रै सीमित हुने हो कि मन्त्रीज्यूलाई प्रश्न? हाम्रो यो विकट ठाउँ, हाम्रो यो विकट क्षेत्रमा अझै पनि यो छाउपडीको विकृति जसो हाम्रो उपमेयरज्यूले वडा आफ्नो नगरबाट पहर चाल्नु भएको छ, त्यसको लागि धेरै धन्यवाद छ। अब यो कुनै माथिबाट पनि यो कानुनमा लेखेर अनि भनेर मात्रै सीमित हुने हो कि यो महिलाको यो छाउपडी छाउपडी प्रथा पनि एउटा हिंसा हो, त्यो हिंसालाई पनि अलि केही कम गर्ने माथिबाट पनि त्यो उ गर्नु पर्यो। हाम्रो यो महिला कतिपय महिलाहरूलाई गोठमा अझै पनि सानो बच्चा काखमा हुन्छ अनि गोठमा सुत्ने अवस्था छ महिलाहरूको धेरै।
के छ भन्नु त, कुन कुन वडामा छ भनिदिनुहोस् न।
यो सबै वडामा छ, उसरी हाम्रो नयाँदेउमा धेरै छ यो।
नमस्कार, मेरो नाम भागरथी भण्डारी, पुर्चौडी नगरपालिका वडा नम्बर 2। म आजका भौतिक पूर्वाधार मन्त्रीलाई के प्रश्न सोध्न चाहन्छु भने हाम्रो यस प्रदेश नम्बर 7 को मुख्य समस्या भनेको गरिबी हो र बेरोजगारी पनि हो। यो बेरोजगारीलाई न्यूनीकरण गर्नका लागि हजुरहरूले के कस्ता प्रयासहरू गरिराख्नु भएको छ?
मेरो नाम शान्ति कोटारी बोहरा, पुनपा 3, नदेउ तोलीगाउँ। तल्लो मल्लो घरको दिदीबहिनीहरू हुनुहुन्छ, तिनीहरू कुनै बिरामी पर्दाखेरि बोक्सीको आरोपहरू पनि लाग्ने गरेको छ। जस्तै एउटा म गीत भन्छु है, कोही मर्ने छाउ गोठ, कोही चेली बोक्सीको आरोप, कोही मर्ने छाउ गोठ, मनमाई लाग्दो चोट, ईशा कुरा सुने पाछा मनमाई लाग्दो चोट। मन्त्री हुनुहुन्छ, उहाँलाई म के प्रश्न गर्न चाहन्छु भनेपछि, जस्तै हामी श्रीमान श्रीमतीहरू हुन्छ होइन, अनि श्रीमान रोजगार छ भनेपछि श्रीमती चाहिँ बेरोजगार छ भनेपछि त्यहाँ पनि हेला हुन्छ, त्यहाँ पनि हिंसा हुन्छ।
हजुर,
त्यसै कारणले म यहाँलाई के प्रश्न गर्न चाहन्छु भने हामी बेरोजगारी महिलाहरूलाई पनि हाम्रो लागि के न के पहल गरिदिनु पर्यो।
हस्, धन्यवाद यहाँलाई।
म चाहिँ मन्त्रीजीसँग एउटा प्रश्न राख्न चाहन्छु। कालो पात्रे कालो पात्रे भनेर रोडको कुरा चाहिँ धेरै आयो। यदि पुर्चौडी नगरपालिकामा हस्पिटल भइदिए कस्तो होला र हस्पिटल हुनुपर्छ भन्ने पनि अनिवार्य लाग्छ हामीलाई। जुन सुत्केरी अवस्थामा भोग्नुपर्ने समस्या छ, यहाँदेखि त्यहाँ पुग्नुभन्दा त त्यो समयमा एक मिनटको पनि कति महत्त्व हुन्छ, त्यो त प्रसव पीडामा परेका महिलाहरूले जान्छन्। त्यही भएर त्यो कारणको लागि यहाँ हस्पिटल भइदिए चाहिँ अति उत्तम हुन्थ्यो भन्न चाहिँ हामी चाहन्छौँ र अपेक्षा राख्छौँ पक्कै पनि यो कुरा पूर्ति गर्नुहुनेछ भन्ने चाहिँ हामीले आशा राखेका।
पुर्चौडी नगरपालिका वार्ड नम्बर 5 को वार्ड सदस्य पनि हो। जुन महिला हिंसा भन्ने छ, महिला हिंसा महिलाहरूले धेरैजसो आफूमाथि भएको हिंसा, अन्याय अत्याचार पचाएर बसेको अवस्था मैले महसुस गरेको छु। प्रत्येक वार्डमा प्रतिनिधिहरू छन्, सरकार छ, त्यहाँ गएर निर्धक्कताका साथ आफ्ना कुराहरू राख्नुपर्छ र आफूले न्याय पाउनुको निमित्त त्यहाँ निकायसम्म धाउनुपर्छ। घरमा आएर कुनै प्रतिनिधिले, प्रशासनले, मन्त्रीले कसैले पनि त्यहाँ जान्दैन, जानकारी दिनु जरुरी हुन्छ। त्यस्तै गरेर जुन बालविवाहको सवाल छ, विवाहको पार्टी खान जान्छन्, त्यो पार्टी खान भन्दा त बरु त्यो बालविवाह गर्नु भएन, तपाईँका बालविवाहका असरहरू ये हुन्छन्, भविष्य यतातिर जान्छ भनेर भनिदिए राम्रो हुन्थ्यो भन्ने म यो सम्पूर्ण समाजलाई अनुरोध गर्न चाहन्छु। त्यसले पनि त्यो घटना कमै हुन्छ।
हस् हस्, धन्यवाद।
नमस्कार।
अन्त्यमा उपमेयर जानकी अयरजीलाई प्रश्न गर्नुभएको छ उहाँहरूले, यहाँहरूकै नगरसभाबाट नि गत वर्ष पारित भएको रक्सी बेचबिखनलाई रोक लगाउने जुन निर्णय गर्नुभयो नि, त्यो त अहिले नि कार्यान्वयन हुन सकेका रहेनछ नि त। यहाँ जति बेला पनि रक्सी किन्न पाइँदो रहेछ, अनि त्यही रक्सीका कारण महिलामाथि हिंसा त एकदम धेरै हुने रहेछ नि त।
एकदमै हाम्रो चाहिँ गत वर्ष नगरसभादेखि लिएर नगर कार्यपालिकाले एकमुष्ट हामीले सबैले यो जुन रक्सीले एकदमै समाज भाँडभैलो भएको छ, यसलाई नियन्त्रण गर्नुपर्छ। यसलाई नियन्त्रण भन्नुभन्दा पनि हामीले निषेधै भनेर त्यहाँ शब्द राखेका थियौँ र त्यो हाम्रो नगर सभा र नगर कार्यपालिकाबाट पास भएको हो। र त्यसपछि हामीले यही भाद्र 1 गतेदेखि पूर्ण रूपमा निषेध गर्ने भनेर महिला समूहदेखि लिएर सम्पूर्ण विद्यार्थी, महिला सञ्जालका मित्रहरू, स्थानीय सरकारको सहयोगमा एउटा भाद्र 1 गते जुलुससहित हामीले चाहिँ सम्पूर्ण पुर्चौडी नगरपालिकाभित्र रहेका सम्पूर्ण डिलरवालालाई सबैलाई बोलाएर छलफल गरिसके पश्चात यो निर्णय लिएका थियौँ। र त्यसपछि यो व्यवसायी मित्रहरूले मुद्दा हाल्नुभयो हाम्रो नगर सरकारको नाममा र त्यो मुद्दा परिसकेपछि फेरि स्टे अर्डर चाहिँ जारी गर्यो कञ्चनपुर अदालतले र स्टे अर्डरमा चाहिँ अहिले केही पनि नगरिदिनु होला भन्ने चाहिँ स्टे अर्डर थियो। र त्यसपछि भर्खर एक हप्ता अगाडि फैसला भएको छ र फैसलामा चाहिँ उसले स्थानीय सरकार प्लस व्यापारी कसैलाई पनि केही हानि नोक्सानी त्यस्तो टच गर्ने हिसाबले होइन कि बिचको बाटो चाहिँ अदालतले रोजेको छ र त्यो अदालतको गरेको निर्णय यहाँ पुग्न बाँकी छ र त्यो निर्णय चाहिँ अहिलेसम्म जुन त्यो डिलर जुन छ त्यो पट्टाहरू पनि उनीहरूको रिन्यू भइसकेको अवस्था र यो असाढ मसान्तसम्म बेच्न दिने र त्यसपछि स्थानीय सरकारको अधिकार भनेर यसरी फैसला हानेको छ।
स्थानीय सरकारले कुन समयमा यो ठाउँमा चाहिँ रक्सी बेच्न मिल्ने भन्ने कुरा बनाउन, नियम बनाउन सक्छ?
एकदमै त्यो नियम बनाउन सक्छौँ,
कुन कुन समयमा चाहिँ रक्सीको पसलहरू खोल्ने, कुन समयमा बेच्न पाउने भन्ने नियमहरू पनि त राख्न सक्छ नि त स्थानीय सरकारले।
एकदम त्यो नियमहरू पनि राखेको हो स्थानीय सरकारले। हामी जनप्रतिनिधि भइसकेपछि हाम्रो त्यही पहिलो बैठकबाट हामीले दुईटा निर्णय गरेका थियौँ। एउटा चाहिँ मदिरा यो रक्सी व्यवस्थापन सम्बन्धी र अर्को निर्णय
अब चाहिँ के पहल गर्नुहुन्छ भनिदिनुहोस् न। स्थानीय सरकारलाई अधिकार दिएको छ यसको नियम बनाउनका लागि, कार्यान्वयन गराउनका लागि तपाईँहरूले के पहल गर्दै हुनुहुन्छ भन्नुहोस् न।
अब अहिले अदालतले फैसला गरिसके पश्चात चाहिँ असाढ मसान्तसम्म बेच्न दिने भन्ने जुन भएको छ र यो बुदामा टिकेर हाम्रो नगर सरकारले चाहिँ विभिन्न नियमहरू जुन अब बिहानैदेखि चिया खाने समयदेखि नै मदिरा सेवन गरेको मान्छे पनि भेटिन्छ र त्योलाई नियमन गर्नको निमित्त एउटा विधि र त्यो कार्यविधि नै बनाएर हामीले अगाडि बढ्ने सोच राखेका छौँ। नगरपालिकाले कार्यविधि बनाएर त्यसमा चाहिँ टाइम पनि फिक्स गर्ने, त्यसपछि समय तोक्ने र विभिन्न कुराहरूमा अब सार्वजनिक स्थलभन्दा कति मिटर टाढा राख्नुपर्ने यावत कुराहरू छन् र त्यो कुराहरू हामी कार्यविधि मार्फत नै अगाडि बढ्ने जमर्को गरेका छौँ।
समय तोक्ने। हजुर, अब अन्त्यमा यहाँ धेरै महिलामाथि हुने हिंसाका घटनाहरू चाहिँ छन् भन्ने कुरा त यहाँ पनि सुनियो र त्यही अनुसारै न्यायिक समितिले पनि कार्यक्रमहरू ल्याएको छ, उपप्रमुखले अथवा नगरपालिकाले नै। तर तपाईँहरूको न्यायिक समिति बनेपछि 2 महिना यता 10वटा महिलामाथि हुने हिंसाका उजुरीहरू परेका रहेछन्। कस्ता कस्ता घटना चाहिँ बढी आउँछन् यहाँकोमा भनिदिनुहोस्।
यो 2 महिनामा चाहिँ हाम्रो घरेलु हिंसाको रूपमा कुटपिट, श्रीमानले रक्सी खाएर कुटपिट गर्ने घटनाहरू पनि आएका छन्, त्यो पनि दर्ता गरेर हामीले त्यो मेलमिलाप गराएर त्यसपछि पठाएका छौँ। श्रीमान श्रीमती वा घर परिवार जेठाजु जेठानी उहाँहरूको नाममा पनि मुद्दा दर्ता भएको थियो र उहाँहरूलाई बोलाएर त्यो पाटोलाई सिद्ध्याएका छौँ। र अर्को अन्य कुराहरू अब बालविवाहका मुद्दाहरू अहिलेसम्म एउटा पनि आएको छैन। यो 2-3 महिनाको दौरानमा बालविवाह भएको छ, तर हाम्रो समाज के छ भनेपछि त्यो बालविवाहलाई बालविवाह हो भन्न नसक्ने छौँ नि त हामीहरू।
हजुर, हस्, धन्यवाद यहाँलाई। अन्त्यमा सिद्धराज भट्टज्यू, तपाईँलाई 10वटै पालिकाहरूलाई समन्वय गर्ने ठाउँमा हुनुहुन्छ, जिल्ला समन्वय समितिको प्रमुखज्यू। महिलामाथि र बालबालिकामाथि हुने हिंसा र विभेदलाई अन्त्य गर्न 10वटै पालिकाका नीति र कार्यक्रमलाई एकै ठाउँमा कसरी समन्वयकारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ, यहाँको प्रतिबद्धता के हुन्छ राखिदिनुहोस् न।
अब यसलाई जिल्लाभरिकै सबै 10वटै तहलाई एकरूपता गर्नुको निमित्त मैले पहल चालेको छु, जसमा कि जिल्लामा नै प्रत्येक तहका प्रमुख उपप्रमुख र वार्ड अध्यक्षज्यूहरू, विशेष यो पुर्चौडी नगरपालिकाको 10वटै वार्ड अध्यक्षज्यूले, वार्ड सदस्यज्यूहरूले, जनप्रतिनिधि जति पनि निर्वाचित जनप्रतिनिधि साथीहरूले अगाडि बढ्नुहुनेछ र त्यस्तै किसिमबाट विशेष किसिमका सल्लाह सुझावको निमित्त म जिल्ला समन्वय समिति मार्फत फेरि पुनः कुनै कार्यक्रम अगाडि ल्याइकन अगाडि बढ्नेछु। र अब मदिराको जुन एउटा यहाँ कुरा आएको छ, मदिरा वास्तवमै अब नेपाल सरकारको कानुन, सङ्घीय कानुन र स्थानीय तहका कानुनहरू नबाज्ने किसिमबाट कानुन बनाउनु पर्ने हुन्छ। प्रदेश सरकारको आफ्नो कानुन हुन्छ, त्यो जनताको हितमा आओस् भन्ने म यो नगरपालिकालाई चाहिँ शुभकामना दिन चाहन्छु।
हजुर, यो त बैतडी जिल्लाभरिमा नै यसको एउटै नियम भयो भने नियमन गर्न पनि सजिलो हुन्छ। जिल्ला समन्वय समितिले यसमा केही नीति बनाउन पहल त गर्न सक्छ नि त।
अब मलाई लाग्छ नेपाल सरकारले सायद मदिरा नियन्त्रणको लागि चाहिँ सहयोग गर्ला र निषेधितको लागि सायद मलाई लाग्छ दिँदैन कि भन्ने पनि मलाई शङ्का।
यो नियमन गर्नका लागि त स्थानीय सरकारलाई चाहिँ अधिकार दिएको छ नि त,
स्थानीय सरकारले नियमित गर्नुको निमित्त अब समय सारणी हिसाबले तपाईँको अब बिहान अघि हाम्रो प्रमुखज्यूले उपप्रमुखज्यूले भन्नुभयो 10 बजे नै मदिराका पसलहरू चाहिँ खुला भएका हुन्छन्, त्यो अलिकति 6 बजे नै खुल्छन् भन्ने कुरा आएको छ।
होइन? यहाँ त 6 बजे नै खुल्छन् भनेर भन्नुभएको छ।
यसलाई नियन्त्रण पहिला हामी गरौँ। यसलाई 6 बजे खोल्ने पसललाई हामी 4 बजे अथवा 5 बजे साँझ खोल्नुमा चाहिँ यो नगरपालिका सफल होस्। त्यो गर्दा गर्दै पछि विशेष किसिमको निषेधित पनि हुने अवसर पनि पाउनेछ भन्ने मलाई विश्वास लाग्छ।
हस्, अन्त्यमा मन्त्रीज्यू, यो गरिबी र बेरोजगारी हटाउन प्रदेश सरकारको के कार्यक्रम छन्?
हाम्रो प्रदेशको सबैभन्दा ठुलो समस्याको रूपमा रहेको गरिबी, बेरोजगारी नै हो र यो अब कम गर्नका लागि, बेरोजगारी हटाउनका लागि हाम्रो प्रदेशमा प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय छ र त्यो मन्त्रालयबाट उद्योग सम्बन्धी, साना उद्योग सम्बन्धी अरू ठुला के उद्योगहरू स्थापना गर्न सकिन्छ त्यो विषयमा योजनाहरू बनाइरहेका छौँ। हाम्रो ठाउँमा, हाम्रा बस्तीमा, हाम्रो जिल्लामा ठाउँ विशेष का हिसाबले त्यहाँ के गर्न सकिन्छ, हामीसँगै भएको चिजवस्तुहरूलाई पनि हामी उद्योग, साना उद्योगहरू स्थापना गरेर अगाडि बढाउने कार्यक्रम हामीले बनाएका छौँ। अहिले पनि हाम्रो चालु आर्थिक वर्षको बजेटमा ग्राम उद्योगहरू स्थापना गर्ने योजना छ। त्यसै गरी अरू जस्तो हाम्रो बैतडीको हकमा चिउरी धेरै हुन्छ, यहाँ चिउरी उद्योगहरू स्थापना गर्ने, त्यसका निम्ति अध्ययन गर्ने र खास गरिकन हाम्रा प्रदेशका विभिन्न जिल्लाहरूमा कहाँ के हुन सक्छ, कहाँ के गर्न सकिन्छ, के सम्भव हुन सक्छ, हाम्रो स्रोतले साधनले भ्याउन सक्ने त्यस्ता चाहिँ उद्योगका निम्ति एउटा अध्ययन पनि गरिरहेका छौँ। त्यसको एउटा दीर्घकालीन हिसाबले त्यसको रिपोर्ट पनि आउला, त्यसका आधारमा हामी भोलि बजेटिङ गर्दाखेरि त्यसरी अगाडि बढ्ने। र अब बेरोजगारीहरू उद्योग नहुँदा, उद्यमशीलता नहुँदा गरिबी निवारण हुन सक्दैन, बेरोजगारी अन्त्य हुन सक्दैन। त्यसका निम्ति हामी अत्यन्त चिन्तित भएर लागेका छौँ।
दुईटा प्रश्न छन्। एउटा चाहिँ अपाङ्गता भएको छोरीलाई मैले परिचय पत्र दिन सकिनँ भन्नुभएको छ। अर्को चाहिँ यो जति पनि रोजगारीको अवसर आउँदा चाहिँ सीमान्तकृत वर्गका व्यक्तिहरूले नपाउने, जहिले पनि पहुँचवाला व्यक्तिको मात्रै पहुँच पुग्ने भनेर एकजना दिदीले सोध्नु भएको छ। उपप्रमुखजीलाई म छोटोमा त्यसको जवाफ राखिदिन अनुरोध गर्छु।
हस्, उहाँ दिदीलाई धन्यवाद।
उहाँले कहिले पाउनुहुन्छ त उहाँको छोरीले?
जुन अब उहाँको छोरीको समस्या रहेछ र त्यो समस्या समाधान अब तुरुन्तै हुन्छ। 2-3 दिनपछि हामीले नगरपालिका स्तरमै यो अपाङ्गता सम्बन्धी परिचय पत्र वितरण गर्ने कार्यक्रम राखेका छौँ र त्यो सँगसँगै हाम्रो दोस्रो कार्यक्रम दुईटा कार्यक्रम जोडेका छौँ। त्यो के अरे ज्येष्ठ नागरिक प्लस अपाङ्गता भएका व्यक्तिलाई, ज्येष्ठ नागरिकलाई उपचारको व्यवस्था, औषधि मूल्य र अपाङ्ग जुन अहिलेसम्म परिचय पत्रबाट वञ्चित भएका छन् उहाँहरूको लागि परिचय पत्र वितरण शिविरै हामीले राखेका छौँ।
अर्को चाहिँ एकजना दिदीले सोध्नु भएको थियो, बेरोजगारी धेरै ठुलो समस्या छ, त्यसमा पनि दलित र सीमान्तकृत वर्गका व्यक्तिहरूको पहुँचमा नै छैन कि अहिले यो न्याय जति पनि स्थानीय सरकारले पनि कति रोजगारी दिएको छ उहाँहरूको पहुँचमा कहिले पुग्छ, त्यहाँ छैन नि यसमा।
सम्पूर्ण कुराको व्यवस्था भएको छ। अनि अब बेरोजगारीको कुरा गर्दाखेरि अब त्यस एकदम एकदम तर स्थानीय सरकारको अब त्यस्तो खाले आफ्नै र त्यस्तो रोजगार सिर्जना गर्ने नै त्यस्तो खाले कुनै योजना छैन। त्यो अब विधि नीति त्यो स्थानीय सरकारको पहुँचको कुरा र स्थानीय सरकारले त्यो नीतिकै रूपमा ल्याएर यहाँ के अरे कर्मचारीहरू राख्ने त्यस्तो चाहिँ छैन।
हस् हस्, धन्यवाद मन्त्रीज्यू। अन्त्यमा 2016 को एउटा सर्वेक्षणमा देशभरिमा 17% 20 वर्षभन्दा कम उमेरका किशोरीहरू आमा बन्छन् भन्ने एउटा रिसर्चले देखाएको छ। सुदूरपश्चिममा हेऱ्यो भने त्यो दर एकदमै बढी छ। यो न्यूनीकरण गर्न मन्त्रीजीको के पहल हुन्छ?
खास गरिकन शिक्षामा हामीले धेरै बढी जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। चेतनामूलक कार्यक्रमहरू सञ्चालन भइ पनि रहेका छन्, तर यिनको धेरै उपलब्धि देखिन सकेको छैन। यसलाई अझै हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ। जस्तो अब कानुनहरू बन्छ, कानुन बनेर मात्रै त त्यो आफै लागू हुँदैन। कानुन किताबमा हुन्छ, अक्षरमा हुन्छ। त्यो कुरा हामीले आफूले पनि पढेनौँ, पढ्न जान्नेहरूले अथवा सम्बन्धित सरोकार वालाहरूले त्यसमा ध्यान दिएन र त्यो अरूलाई पनि बाँड्न सकिएन। त्यो चेतना, त्यो कुरा अरूलाई पनि सुनाउन सकिएन, त्यो बुझाउन सकिएन, त्यसमा ध्यान दिन सकिएन भने त्यो कानुनले मात्रै पनि केही गर्दैन। त्यसैले कानुन सबैले बुझ्नुपर्छ, बुझाउनुपर्छ, त्यो जानेकै हुनुपर्छ। अब यो प्राविधिक हिसाबले केही कठिनाइ छ कानुनका कुरा सबैलाई बुझाउन अथवा सबैले बुझ्नका निम्ति त्यो हामीले आफैले पनि प्रयत्न गर्नुपर्छ। म यो सबैसँग आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कार्यक्रममा महिलामाथि हुने हिंसा रोक्न स्थानीय सरकार सफलता र चुनौती यसै विषयमा बैतडी जिल्लाको पुर्चौडीको हाटमा छलफल गर्यौँ।
छलफलमा आइदिनु भएकोमा जिल्ला समन्वय समिति बैतडीका प्रमुख सिद्धराज भट्ट, पुर्चौडी नगरपालिका बैतडीका उपप्रमुख जानकी ऐर बम र सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री पठानसिंह बोहरा, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
त्यसै गरी आजको यस कार्यक्रममा बैतडी जिल्लाका प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलजी हुनुहुन्छ र अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
दामाई दामाई मेरी बाजु बजा दामाई दामाई ओ बा मेरा आएका बेला बोल्याउ रामाई रामाई मेरी बाजु बोल्याउ रामाई रामाई।